बाइबलले हामीलाई एउटा कुरा सिकाउँछ कि युवा अवस्था अनि मान्छेको बल, धन, सम्पत्ति एक दिन हरेक कुरा बिति जान्छ, तर परमेश्वरको उद्देश्यलाई पालन गर्ने व्यक्ति सधैँको निम्ति रहन्छ भनेर बाइबलले हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा धेरैचोटि हामीले लाग्छ मसँग अहिले बल छ, मसँग अहिले सुन्दरता छ, मसँग एउटा जवानी छ, मैले जे गर्दा हुन्छ जस्तो मान्छेलाई लाग्छ। तर प्रभुको वचनले हामीलाई एउटा कुरा सिकाउँछ कि युवा अवस्था र बल चाहिँ व्यर्थ हो। एक दिन सबै कुरा, हाम्रो सुन्दरता, हाम्रो बल, हाम्रो घमण्ड, हाम्रो सम्पत्ति, हामीसँग भएको हरेक चिजले हामीलाई एक दिन छोडेर जान्छ अनि नाश भइजान्छ। तर प्रभुको वचनले एउटा मिठो कुरा के भन्छ भने, तर जो व्यक्तिले परमेश्वरको उद्देश्यलाई खोज्छ, जो व्यक्ति परमेश्वरमा रहन्छ अनि जसले चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गर्छ, त्यो व्यक्ति चाहिँ सधैँको निम्ति रहन्छ भनेर वचनले हामीलाई सिकाउँछ प्रियहरू। हामीसँग सुन्दरता हुँदाहुँदै पनि हामीले प्रभुको राज्यलाई खोज्न सक्छौँ। हामीसँग धन हुँदाहुँदै, हामीसँग ज्ञान बुद्धि हुँदाहुँदै पनि हामीले परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्न सक्छौँ प्रियहरू। त्यो भएको कारणले गर्दा एक दिन त्यो कुराले पनि हामीलाई छोडेर जान्छ। तर यदि हामी चाहिँ परमेश्वरको वचनमा लागिरहेका छौँ भने, यदि हामीले परमेश्वरको माथि आफ्नो आशा राखेका छौँ भने चाहिँ हाम्रो इनाम चाहिँ गुम्दैन प्रियहरू। हामीले गरेको परिश्रमको खेरा चाहिँ जाँदैन भनेर वचनले भन्छ। त्यो भएको कारणले गर्दा परमेश्वरको वचनलाई, परमेश्वरको धार्मिकतालाई र परमेश्वरको वचनमाथि आफ्नो विश्वासलाई अटल राखौँ अनि संसारको अभिलाषाबाट आफूलाई चोखो राखिकन हामीले उहाँको धार्मिकता अनि उहाँको इच्छा र उहाँको उपस्थितिलाई खोजेर अघि बढौँ प्रियहरू। अनि यसले चाहिँ हाम्रो जीवनमा आनन्दलाई, यसले चाहिँ हाम्रो जीवनमा शान्तिलाई अनि यसले चाहिँ हाम्रो जीवनमा ठुलो इनामलाई कमाउनको लागि हामीलाई सहायता गर्छ प्रियहरू। सबैलाई जय मसीह।